एसोसिएसन अफ नेपालका सचिवजी पारस खड्का दाई, मिडियाकर्मी साथीहरू र सम्पूर्ण मेरो प्यारे साथीहरूलाई यस कार्यक्रममा स्वागत छ।
त्यसो नगरौँ।
र विगतका 20-25 वर्षदेखि हामी सानो हुँदादेखि नै वाइवाईको बारेमा एकदमै धेरै हामीले सुन्दै आइरहेको छौँ र क्रिकेटमा पनि I remember मेरो जर्नी जब 2016मा 19 वर्ल्ड कपदेखि स्टार्ट भएको थियो, we still remember हाम्रो लेफ्ट साइडमा वाइवाईको त्यो प्याच जहिले पनि हुने गर्थ्यो and it's always bring back the memories हाम्रो अन्डर 19 यात्रादेखि नै यहाँसम्म पुगिरहेकोमा। And thank you everyone, CG परिवारको सम्पूर्ण सदस्यहरूले, उहाँहरूले चाहिँ जुन हौसलाको साथमा हामीलाई यो प्रोत्साहनमा हामीले यहाँ बोलाउनु भएकोमा, यो क्रिकेटलाई एक तरिकाले तपाईँहरूले आफ्नो तर्फबाट योगदान दिएकोमा एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो सम्पूर्ण खेलाडीहरूको लागि एउटा थप ऊर्जा पनि आउँछ, किनभने अब हामी यस्तो कन्ट्रीबाट छौँ जहाँ चाहिँ हामी we always look forward to some source of inspiration and I guess this is one of those inspiration जसले चाहिँ एउटा खेलाडीलाई जहिले पनि बुस्ट गर्छ। And I guess it was fantastic to be a part of World Cup squad. I'm sure like Paras, I can actually elaborate it really well how he felt like when he was there in 2014 World Cup, and उहाँहरूलाई हेरेर हामीले यो क्रिकेटमा अगाडि हाम्रो यात्रा बढाउन हामी पनि लागि परेको थियौँ र आज 2024मा हामीले त्यो वर्ल्ड कप खेल्न पाउँदामा एकदम खुसी लागेको थियो। Though there was some of ups and downs there, but I guess it's all about how you perform there, how you present yourself as a team, and I'm super proud जुन तरिकाले हामीले सबैजनाले एक्सपेक्ट पनि गर्नु भएको थिएन होला the way we played against South Africa, Bangladesh or Netherlands. I guess it's also an achievement for all of us moving forward because everything हामीले जति पनि एउटा बिगर स्टोरिजको कुरा गर्छौँ, त्यो एउटा स्मल स्टेप्सले नै स्टार्ट हुने गर्दछ र त्यो स्मल स्टेप्सको अहिले हामी त्यो एउटा बिग अपर्च्युनिटीको एउटा पर्खाइमा जुन हामी छौँ, त्यो अवश्य पनि हामी आउने समयमा सम्पूर्ण मेहनत गरेर सबैजनाले त्यहाँसम्म पुग्ने नै छौँ। र यो साथ, यो माया, यो सम्पूर्ण तपाईँहरूको जति पनि भनौँ न हामीले ऊर्जा पाइरहेको छौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र सिजी परिवारलाई फेरि पनि एकचोटि हाम्रो नेपाली क्रिकेट टिमको तर्फबाट न्यानो माया र तपाईँहरूको आगामी दिनहरूको लागि पनि हामी राम्रो होस् भन्ने कामना गर्छौँ र यो माहौलमा, यो मुमेन्टमा हामीलाई बोलाइदिनु भएकोमा एकदमै हार्दिक धन्यवाद। Thank you.